20 गते मङ्सिर 20 गते हाम्रो अधिवेशन थियो। त्यसको अधिवेशनबाट नवनिर्वाचित भइराख्दाखेरि आज मात्र मैले यहाँ मेरो आधिकारिक रूपमा म आधिकारिक कुर्सीमा बसेछु। निवर्तमान अध्यक्षज्यूलाई धन्यवाद, यहाँ कुर्सीमा भर्खरै बसाल्नु भएको छ। यो कुर्सीमा रहन्जेलसम्म मैले संस्थाको लागि अहितको कुरा काम गर्ने छैन। म संस्थालाई सकारात्मक ढङ्गले अगाडि बढाउने छु। फेरि रहन्जेलसम्म मात्र होइन, पछि पनि म अरू मेरो यहाँ साथीहरू पनि सबैजना हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण कार्य समितिको साथीहरू सबैजना हुनुहुन्छ। रात परिसकेको छ। जसरी हामी निर्वाचित भएर एकदम सबै साथीहरू एकदम उत्साहपूर्वक आज एकदमै धेरै सबैजना आउनुभयो होला, दुईजना मात्रै छुट्नुभयो क्या, उहाँहरूले फेरि जानकारी गरेर मात्रै बस्नु भएको हो। नवलपुरदेखि एकजना सदस्यज्यू अलिकति कार्यव्यस्तताको कारणले आउन सकिनँ भन्नुभएको थियो। यो उत्साह देख्दाखेरि, साथीहरूको उत्साह देख्दाखेरि चाहिँ म अवश्य पनि सफल हुन्छु भन्ने धेरै आशा राखेको छु मैले। सबैजना हाम्रो मेरो यहाँ वरिष्ठ उपाध्यक्ष सचिवज्यू, महिला सचिव लगायत सम्पूर्ण कार्य समितिलाई फेरि पनि एकदमै शुभकामना, म सँगसँगै शुभकामनाको साथ हामी चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्नेहरूले कसैले फेरि ए खुट्टा ताना ताना भोलि हिजो चुनावको प्रक्रियाको कुरा लिएर पनि भोलि ए यता तिमी मेरो समूहको, यो मेरो समूहको भनेर भन्नुहोला, तर त्यो नभनिकन हामी एकता भएर अगाडि बढ्नुपर्छ। हामी एकता भएर अगाडि बढ्यौँ भने चाहिँ हामी सबैको आशीर्वाद छ हामीमाथि, हामी अवश्य पनि सफल हुन्छौँ।
जस्तै चुनावको कुरा जोड्नुभयो, चुनाव त माथि केन्द्रदेखि नै पार्टी पार्टीको गुट भएर नाम लिस्ट आएको थियो अरे त।
हजुर, त्यस्तो नाम लिस्ट त्यस्तो धेरै गुट भएर नाम लिस्ट त होइन, अलिअलि हल्का त चुनावमा अब चुनावको प्रक्रियामा गइसकेपछि त्यो त भइहाल्छ।
जे होस्, यो विशुद्ध राजनीति भएको क्षेत्र लोकदोहोरी भनिन्छ, तर राजनीतिले गाँजेको छ भन्ने कुरा गाईकै छ त।
तर अब चाहिँ एकदमै पहल गर्नुपर्छ कि यो विशुद्ध लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश र लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हो भनेर हामीले चाहिँ यो हामी दोहोरीको पार्टी हो, हामी कुनै पनि पार्टीको होइन। र मलाई चाहिँ सबैले सपोर्ट गर्नुभएको छ, सबैजनालाई एकदमै धन्यवाद छ। र मेरो कार्य समिति पनि सबै अहिले हामी चाहिँ कुनै गुटबन्दी, कुनै पार्टी यताउता केही पनि छैनौँ। मेरो विचारमा मेरो जति पनि कार्य समिति हुनुहुन्छ सबै हामी चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत पार्टी हो, अरू पार्टी होइन।
जस्तै लोकदोहोरी गीत प्रतिष्ठान स्थापना भए धेरै वर्ष भइसक्यो, प्रदेश भएको पनि धेरै भइसक्यो, जिल्ला भएको पनि धेरै भइसक्यो।
हजुर,
मनाङ मुस्ताङले चाहिँ कहिले लोकदोहोरी प्रतिष्ठान त्यो संस्थामा छौँ हामी पनि, हाम्रो जिल्ला पनि समावेश हुन्छ, कहिले पाउँछ?
यो चाहिँ मैले मेरो योजनामा पनि मैले भनिराखेको पनि छु होइन। मैले अलिकति मेरो कार्ययोजनाहरूमा पनि मैले समेटेको थिएँ। मनाङ मुस्ताङ चाहिँ म स्थापना कालदेखि नै म संस्थामा छु, गण्डकी अञ्चलदेखि नै, त्यो बेलादेखि नै एकदमै पहल गर्नुभएको हो। अब पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, वर्तमान निवर्तमान अध्यक्षज्यूले कुरा चलाइराख्नु भएको, यो गर्ने गर्ने भन्दा भन्दा पनि कहाँ के नमिलेर मात्र अड्किएको हो। तर यसको लागि प्रक्रियाहरू मैले बिस्तारै मिलाउँदैछु। साथीभाइहरूसँग सबैजनासँग, उहाँ मनाङ मुस्ताङ का केही अग्रज व्यक्तित्वहरूसँग मैले कुरा राखिराखेको छु। अब छिटै नै हामीले चाहिँ पहल गर्ने भन्ने पनि मेरो योजनामा यो पनि छ। मनाङ मुस्ताङ पनि समेटेर हाम्रो यो गण्डकी प्रदेशका प्रदेश माताका सम्पूर्ण जिल्लाहरूलाई एक बनाएर अगाडि बढाउने चाहिँ मेरो एकदमै धेरै इच्छा पनि छ र यो इच्छा पुरा पनि हुन्छ जस्तो लागेको छ यो मेरो कार्यकालमा।
कार्यकाल त पहिल्यै भइहाल्यो। पहिलो काम चाहिँ के, सबै जिल्ला जोड्ने भनेको मनाङ मुस्ताङलाई पनि समेट्ने हो।
पहिले भयो। हजुर, सबैभन्दा पहिलो हुन नसके पनि पहिलो काम अरू नै भए पनि यो वर्षभरिमा चाहिँ हामी एकदमै छिटोभन्दा छिटो पहल गर्ने चाहिँ एकदमै प्रतिबद्धता जाहेर गर्दछु।
अनि अर्को कुरो, प्रदेशले चाहिँ आफ्नो नजिकका आफ्नो जिल्ला बाहेक अरू जिल्ला सबैलाई समेटेर सबै समान व्यवहार गरेन भन्ने कुरा चाहिँ के सत्य हो?
यो कुरा परिस्थिति समयअनुसार कहिलेकाहीँ अब समेट्छु भन्दा भन्दै पनि कतिपय जिल्लाहरू चाहिँ अलिकति पछाडिन पनि पुग्नु भएको छ, कतिपय समन्वय नभएर पनि
काम गरेका जिल्लाहरू पनि पछाडि परे भन्ने कुरा आयो अघिल्लो कार्यकालमा।
जिल्ला अध्यक्षज्यूहरूले जिल्ला काम गरेका जिल्लाहरू पछाडि पर्नु भएको छ, सबैले काम गर्नुभएको छ। त्यही उत्कृष्ट काम कसले गर्नुभयो, कसले चाहिँ अलिकति धेरै गर्नुभयो र थोरै गर्नुभयोमा हो, सबैले राम्रो काम गर्नुभएको छ। आफ्नो आफ्नो गच्छे अनुसार भनेपछि त सके अनुसार त गर्नुभएको छ। बलबुताले भेटेसम्म जिल्ला अध्यक्षज्यूहरू अहिले त झन् अहिलेको अध्यक्षज्यूहरू जिल्ला अध्यक्षहरू एकदमै सक्षम अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यस कारणले मलाई पूर्ण विश्वास छ कि जिल्ला अध्यक्षज्यूहरूलाई एकदमै समन्वय गरेर मैले जिल्लामा पनि प्रतिबद्धता जाहेर गरिसकेको छु। जिल्लामा पनि एउटा एउटा कार्यक्रम भए पनि राम्रो कार्यक्रम गरेर जिल्लासँग समन्वय गरेर एक एक कार्यक्रम जिल्ला एउटा एउटा जिल्लामा प्रत्येक गण्डकी प्रदेशभित्रका सबै जिल्लामा एउटा एउटा कार्यक्रम गर्ने एकदमै ठुलो धोको छ।
जस्तै प्रदेश भनेको जिल्लाको अभिभावक, अभिभावकले चाहिँ हाम्रालाई राम्रा माने, राम्रालाई हाम्रा मानेनन् भन्ने कुरा छ।
हजुर, त्यस्तो मलाई चाहिँ माने जस्तो लाग्दैन होइन, राम्रालाई त्यस्तो होइन,
जिल्ला अध्यक्ष, जिल्लाका सल्लाहकार, आजीवन सदस्यहरूको पनि यो अधिवेशनको बेला गाईको कुरा सुनियो।
होइन होइन, त्यो कदापि पनि होइन। यहाँभन्दा अगाडि अध्यक्षज्यूहरूले पनि सबै जिल्लालाई समेटेरै लानुभएको हो। कहिलेकाहीँ त्यही यस्तो हुन्छ कि जानेर भन्दाखेरि पनि कहिलेकाहीँ इच्छा हुँदा हुँदा चाहना हुँदा हुँदाखेरि पनि सबैलाई समेट्न नसकिने बाध्यता पनि आइपर्छ नि त। त्यही होला सायद मेरो विचारमा। र मेरो कार्यकालभरि मैले कुनै जिल्लामा जस्तै भनिसकेँ नि, म एउटा आमा हो, आमाले सबै सन्तान बराबर देख्नुपर्छ, आमाको लागि सबै सन्तान बराबर हुन्छ। त्यस कारणले म एउटा आमाको भूमिकामा जिल्लाको लागि आमाको भूमिका खेल्नेछु भनेर आजै मैले सबै जिल्ला अध्यक्षज्यूहरूको अगाडि पनि भनेको छु।
जिल्लामा त धेरै नै महिलाको नेतृत्व देखिराखेको छ, प्रदेशमा चाहिँ सायदै यो पहिलो होला, केन्द्रमा पनि पहिलो नै हुनुहुन्छ।
हजुर, होइन होइन होइन, प्रदेशको गण्डकी प्रदेशको पहिलो हो, अरू प्रदेशमा पनि महिलाहरू धेरै हुनुहुन्छ अहिले चाहिँ। हजुर,
के छ महिला र पुरुषमा चाहिँ के छ यो नेतृत्व चाहिँ सकेसम्म महिलालाई नदिने भन्ने हुन्छ। यति बेला पछिल्लो समय न्यायाधीश महिला, प्रधानमन्त्री महिला, राष्ट्रपति महिला, प्रदेशको महिला, जिल्लाको महिला, केन्द्रको महिला, अब के छ?
नेतृत्व नदिने भन्ने कुरै भएन नि। अब महिला महिला आएपछि कसरी नदिने भयो त नि, दिइसक्नु भयो,
होइन, पुरुषलाई नै बढी प्राथमिकता दिइन्छ नि त कतिपय हाम्रो समाजमा।
दिइसक्नुभयो। हजुर, पुरुषलाई अहिलेसम्म पनि हाम्रो यो प्रदेश भइसकेपछि पनि म चाहिँ प्रदेशको तदर्थ समिति समेत चौथो अध्यक्ष होला, चौथो अध्यक्षमा पर्छु। चौथो 4 नम्बरमा बल्ल महिलाको पालो आएछ। यो हिसाबले चाहिँ महिलालाई अलिकति चेपेकै हो जस्तो लाग्छ कि महिला 4 नम्बरमा आयो, 1 नम्बरमा पुरुष, 2 नम्बरमा पुरुष, 3 नम्बरमा पुरुष, 4 नम्बरपछि बल्ल महिलाको पालो आउँदैछ। अब महिला आउँदाखेरि महिलाले केही फरक काम गर्नु होला नि भन्ने सबैको आशा छ। त्यो आशालाई चाहिँ म मेटाउन दिने छैन भन्न चाहन्छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मलाई जसले विश्वास गरेर सबैजना अग्रजहरूदेखि लिएर पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू लिएर सबै जिल्लाका पदाधिकारी सदस्यज्यूहरू सबैजनालाई मलाई सबैजना मिलेर जो जे आशा गर्नुभएको छ ममाथि, जे विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई चाहिँ मैले कहिले पनि टुट्न दिने छैन। उहाँहरूको विश्वासलाई नै साथमा मनमा लिएर म अगाडि बढ्नेछु भन्न चाहन्छु। र सबै हाम्रो यो सञ्चारकर्मी तपाईँहरू मिडियाकर्मीलाई पनि सँगै साथमा हातेमालो गर्दै अगाडि बढ्न चाहन्छु। सबैलाई अब गण्डकी प्रदेश, यो लोकदोहोरी गण्डकी प्रदेश एउटा उत्कृष्ट प्रदेशको रूपमा चिनाउनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।